स्याला गाउँ चारैतिर हिमाल देखिरहेछ, अति बबाल।
याकको सुकुटी बबाल मिठो।
Morning guys from Shyala. Shyala Shyala खतरा बवाल ठाउँ रहेछ नि यार। आम्मामा यस्तो दामी भ्यूहरू देखिरहेको छ यहाँबाट। यसै म तल लगेर देखाउँछु। आहा, यो चाहिँ नाइके पिक, यो मनास्लु, यो हिमाल चुली, अनि यो चाहिँ गाँधी चुली। सही ठाउँमा आइपुग्यो यार। ठ्याक्क अलिक चाँडै उठ्नुपर्ने रहेछ, अलिक ढिलो भयो। सनराइज भइसकेछ। दामी, अति दामी यार। ओ boy, good morning. ल हेर, पानी त सबै आइस भएछ, यस्तो चिसो छ, हावा पनि चलिरहेछ। यो गाउँ चाहिँ लास्टै सुनसान रहेछ यार, खासै मान्छेहरू नै छैन क्या यहाँ। होटलहरू चाहिँ टन्नै छ यहाँ होइन, एज you can C यता पनि छ होटलहरू। एउटा टाइम त मान्छेहरू आउनै छोड्यो नि त यहाँ, कति लकडाउनले गरेर कति धेरै टाइमको लागि त बन्द जस्तै भयो नि त, त्यही भएर पनि होला रिओपन नभएको होटलहरू होला यिनीहरू। दाइले हामीलाई अब सु चिया बनाएर खुवाउनु लाग्नु भएको छ, चियापत्ती है।
हजुर।
घिउ हालेको अनि दुध पाउडर,
होटलतिर हुँदैन।
टिक्का नुन। खासमा सु चिया चाहिँ यसमा बनाउनु पर्ने हो यो भाँडोमा, तर यसको काम पनि ब्लेन्ड गर्ने नै हो भनेर त ब्लेन्डरमा गरिदिनु भयो। यो चाहिँ अलिक पुरानो पनि छ अरे होइन, अनि यसमा चाहिँ अलिकति गनाउँछ होला कि भनेर हामीलाई चाहिँ यसमा ब्लेन्डरमा गरिदिनु भयो। अहिले चाहिँ 10 बज्यो। आज चाहिँ शनिबार हो कि, अनि हामी चाहिँ ढिलै हिँड्ने, धेरै नहिँड्ने भनेर शनिबार मनाएर बसिरहेको कि। अब यहाँबाट सामा जान्छौँ, सामामा ब्याग स्याग छोडेर चाहिने सामानहरू मात्रै लिएर वीरेन्द्र ताल घुम्छौँ आज दिनभरि, त्यहाँ चिल हानेर बस्ने हो आज दिनभरि। सामा गाउँमा खानासाना खायो अनि हाम्रो ब्यागहरू सबै रुममा हालेर अहिले चाहिने सामानहरू मात्रै बोकेर हामी वीरेन्द्र ताल जान लाग्यो। आज दिनभरि वीरेन्द्र तालमा चिल गर्छौँ अनि बेलुका फर्केर फेरि यतै आउँछौँ। अनि वीरेन्द्र ताल चाहिँ मनास्लु बेस क्याम्प जाँदा बाटोमै पर्छ होइन, भोलि नै जाँदा नि हुन्थ्यो हुन चाहिँ, तैपनि त्यहाँ आज चिल गरेर बसौँ अनि एक्लोमेटाइज पनि हुन्छ भन्ने हिसाबले चाहिँ मजाले ताल पनि घुम्न पाउँछ भन्ने हिसाबले आज तालमा बस्न लाग्यो। Green colour, wow, अति।
मोबाइल सही है, दामी। काल ताल जान नपाए नि वीरेन्द्र ताल चाहिँ आइयो है, सही हो। यही वीरेन्द्र ताल जानुपर्छ भनेर हिजो हामी पुङ्गेन गुम्बा पनि गएन। सही हो, अति बवाल हो लास्टै। एकछिन फोटोसोटो खिचेको, घामै जान लागिसक्यो यार। घाम जान लाग्यो, अब घाम जाने बित्तिकै चिसो हुन्छ, चिसो हावा चलिरहेछ क्या यहाँ, लास्टै चिसो हिमालको हावा हुन्छ नि, जाडो छ यार। घाम गयो भने त यहाँ बस्नै सक्दैन। घाम गयो गाइस।
लाग्नुपर्छ नि यसरी छड्के छड्के भनेर।
अनि यता साइडतिर चाहिँ मनास्लु बेस क्याम्प, बेस क्याम्प जाने बाटो चाहिँ यही हो। यहाँ तालमा बसेर चिया पकाएर खानुपर्छ भनेर यहाँ सबै सामानहरू लिएर आयो होइन, लास्टमा त बर्नरै ल्याउनु बिर्सिरहेको क्या।
लाग्यो ताराले जुन त लाग्यो तारा।
तर हामीसँग तातो पानी चाहिँ रहेछ थर्मसमा। घाम जाने बित्तिकै त यहाँ बस्नै सकेन यार, यस्तो चिसो हावा चल्यो, उफू लास्टै चिसो। कफी सफी खायो, एकछिन टाइम ल्याप्स खिच्यो, अब यहाँबाट फर्केको यार, यहाँ बसेर सकिनँ। ल good morning guys from Samagaun. 6 बज्यो, हामी उठ्न चाहिँ कति बजी उठेको छैन, उठे छैन, अझै सुतिरहेको छौँ होइन। हाम्रो खास प्लान चाहिँ 3 बजे आज बेस क्याम्प जाने थियो होइन, तर यस्तो छ क्या, हामी चिया सिया बनायो, चिया खाइरहेको अहिले चाहिँ कुरै कुरामा मात्र सीमित हुने भयो हाम्रो प्लानहरू चाहिँ। 7 बज्यो गाइस, 7 बज्यो। अब मनास्लु बेस क्याम्प जाँदैछौँ हामी। खास बिहानै निस्किनु भनेको 7 बज्यो।
त्यही हो बेस क्याम्प चाहिँ, ऊ त्यही हो, त्यही हो बेस क्याम्प।
खानाको 200 रुपियाँबाट स्टार्ट गरेको हिजोसम्म 500 रुपियाँ पुग्यो है। हिजो चाहिँ सामा गाउँमा बसेको होइन, सामा गाउँबाट भन्दा स्यालाबाट चाहिँ मजाको भ्यूहरू देखिन्छ क्या माउन्टेनहरूको, एकदम बवाल देख्छ स्यालाबाट चाहिँ। अब माथिबाट पनि देख्छ होला सायद, अब माथि गएर हेर्नुपर्छ त्यो त। अब हामी अहिले यो हिँड्दाको बाटो चाहिँ हिजो हामी ताल गएकै बाटो हो, वीरेन्द्र तालकै बाटो हो होइन। त्यही ताल हुँदै छेउछेउ हुँदै माथि जाने बाटो छ क्या, त्यही बाटो जान लाग्यो हामी। अब जति जति माथि आयो चिसो बढ्दैछ होइन, अब खानासानाको रुमको प्राइसहरू यताउता सब प्राइसहरू बढिरहेछ। अनि हिजो बसेको ठाउँमा त तातो पानी एक थर्मसको 300 रुपियाँ लिइरहेको क्या। अक्सिजन लेभल पनि मजाले ड्रप भइरहेछ, चाँडै स्यास्या आउने भइरहेछ क्या, अलिकति हिँड्ने बित्तिकै स्यास्या आउँछ। जाउँ भने जाउँ त नि, जाउँ भने जाउँ त नि, 2-4 महिना घुमेर आउँछ नि। हामी यहाँ गुम्बामा आएको कि, यहाँ बाटोमा एउटा गुम्बा रहेछ, हामीलाई चाहिँ यहाँ चियाको लागि इन्भाइट गर्नुभयो, अनि यसो एकछिन छिरेको। चाहिँ 8 बज्यो। अब यहाँ गुम्बामा चिया खाएर फेरि हिँड्न थालेको। अरू अरू पहाडमा हिउँ नभएको पहाड चाहिँ कालो देखिरहेको छ नि होइन, मनास्लुको चाहिँ हिउँ नभएको पहाड पनि सेतै छ क्या, यस्तो भन्नाले अलिअलि ओरेन्ज ओरेन्ज टाइपको छ। हामीले चाहिँ अब ब्यागहरू चाहिँ सबै यतै छोड्न लागेको होइन। बेस क्याम्प गएर हामी यही बाटो फर्किने हो क्या, यही बाटो फर्केर अनि फेरि तल गएर साम्दोसम्म जान्छौँ आज। ब्यागहरू चाहिँ यहाँ गोठभित्र हालिदिएको, अनि चाहिने चाहिने सामानहरू अलि लुगाहरू चाहिँ यो सानो सानो ब्याग दुइटा बोकेको। मनास्लुको ग्लेसियर लेक, यो चाहिँ वीरेन्द्र ताल। यस्तो डेन्जर आवाज आइरहेछ नि यसको होइन, तलबाट हिँडेर आइराख्दा होइन, माथि पुग्नै पुग्नै लाग्दाखेरि त यो प्लेनको जस्तै आवाज आइरहेको थियो क्या। अनि यहाँ माथि पुगेपछि त झर्ना पो रहेछ, पुरा आइसहरू नै बगाइरहेछ क्या। ल पानी बग्न बन्द भएको कि के हो यार, मैले नदेखेको हो कि आइसले ब्लक गरे होला क्या।
अब हुर्रै आउँछ होला। ऊ यहाँ तलतिर अलिअलि आइस बगिरहेको जस्तो छ, स्नोहरू बगिरहेको जस्तो देखिरहेको छ। क्या मजाले बगिरहेको थियो, हेर्दा हेर्दा त पानी बग्न नै बन्द भइदिरहेको क्या। साइको खाइरहेको गाइज यार, यो पानी बगिरहेको होइन रहेछ नि, यो त आइस रहेछ नि। आइस हो कि स्नो हो? यहाँबाट नि अघि त्यस्तै बगिरहेको थियो क्या, मैले चाहिँ सुरुमा पानी बग्यो होला भन्ने ठानेको त होइन रहेछ नि यार। दिउँसो घाम लागेपछि चाहिँ यो आइसहरू अलिअलि पग्लिँदो रहेछ अनि सरर बग्दै आउँदो रहेछ क्या। यहाँनिर चाहिँ मैले सही देखायो यार, भिडियोमा चाहिँ रेकर्ड भएन छ क्या अरे। भिडियो खिच्न थाल्ने बित्तिकै त्यो ठ्याक्कै सकिएको रहेछ क्या। साइको खाइरहेको एकछिन एकछिन भर्खरसम्म बगिरहेको पानी कहाँ गयो भन्छु त आइस रहेछ क्या, यस्तो उफ्री उफ्री बगिरहेको थियो होइन। बेस क्याम्प जानलाई चाहिँ ठाडै चढ्नुपर्ने रहेछ, त्यहाँ मान्छेहरू गइरहेछ। भ्यू चाहिँ बबाल देखिरहेछ यहाँबाट, तर गाह्रो चाहिँ अति गाह्रो। गुन्द्रुक चुरा खान लाग्यो हामी। गुन्द्रुक चुरा खाएको होइन, यस्तो पानी प्यास लागिरहेछ। हामीले लिएर आएको पानी चाहिँ सकिसक्यो होइन। अब ठ्याक्कै यहाँनिर पानी बगिरहेको ठाउँ चाहिँ भेट्यो हामीले, अलिकति माथि चढ्नुपर्छ। यहाँ पानी बगिरहेको रहेछ, ल धारै रहेछ यहाँ त। धारा होइन, यो पाइप मात्र हालिरहेको रहेछ। चिसो। बल्ल आनन्द आयो। ए, यो त के हो, आइस, पुरै आइस यार यो त।
खोइ बाटो।
माथि आइपुग्यो गाइस, बेस क्याम्प चाहिँ यहीँ हो। मान्छेहरू हिँडिरहेछ यता साइडमा, दामी है, सही त्यो बबाल। ल हामी गुम्बाबाट 8 बजी हिँडेको होइन, अनि गोठबाट चाहिँ ब्याग राखेको ठाउँ त्यहाँबाट चाहिँ यस्तै 9 बजीतिर हिँडेको, अहिले 2 बज्यो। 5 घन्टा त ठाडै उकालो चढ्यो नि यार। त्यो हामीले ब्याग राखेको ठाउँबाटदेखि त्यहाँबाट उकालो सुरु भएको ठाडै के, तेर्सो बाटो भन्ने नै छैन क्या काहीँ पनि, सिधै ठाडै के चढेको चढे चढेको चढे होइन, लास्ट गाह्रो। बेस क्याम्प आइपुग्यो, मनास्लु बेस क्याम्प, दामी। धेरै हिँडेर थकाइला यार गाइस, लास्ट गर्मी भयो, लुगा सुगा उकालिदिएको। ओहो, हामी फोटोसोटो खिच्यो, अब फर्किरहेको यार। सन त्यो मनास्लुले छेकुन्जेलसम्म बसौँ अनि फोटो खिचौँला भनेर बसेको, तर नसक्ने भयो क्या। जुत्ता सबै भिजिसक्यो, भित्रसम्मै भिजिसक्यो, चिसो भइसक्यो सबैजनाको। वाटरप्रुफ जुत्ता हो तैपनि कहाँबाट छिर्यो छिर्यो। मनास्लु बेस क्याम्प चाहिँ 4800 मिटर छ है। अहिले यो चाहिँ नयाँ बेस क्याम्प हो हामी गएको चाहिँ। पुरानो बेस क्याम्प चाहिँ 4400 यतैतिर कतै थियो, खै अहिले चाहिँ ड्यामेज भएछ कि ल्यान्डस्लाइडहरूले गरेर माथि सारेछ अहिले बेस क्याम्प।
नाइस एक्सपिरियन्स, बब्बाल छ होला। हामी स्टिल बेस क्याम्पबाट फर्किरहेको, 3:30 भयो होइन। साम्दो पुग्न भ्याइँदैन कि जस्तो लाग्यो कि आज। बिहानदेखि खाना नि खाएको छैन हामीले। अनि सामामा गएर खाना खायो भने अब फेरि सामा पनि यस्तो छ क्या यो होइन। ओइ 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 ओइ, ब्रेकै नलागिरह। यो सामा गाउँ है। अनि हामी जानुपर्ने चाहिँ यता हो क्या साम्दो। अनि यहाँनिर बाटो छुट्टिन्छ क्या। अनि हामीले चाहिँ ब्याग यतातिर राखेको हो खासमा, ब्याग लिएर यतै साम्दो जाने भनेर। अब सामा गएर फेरि साम्दो जान चाहिँ नभ्याउने भयो। अब खै यार सामामा गएर खाम पहिला, जे भए पनि यहाँ लास्ट भोक लागेछ, दिमागले सोच्नै सकिरहेको छैन कि, दिमागमा एनर्जी कम भयो। गोठ भएको ठाउँमा आइपुग्यौँ। हामीले ब्याग राखेको चाहिँ यहाँनिर हो। अहिले चाहिँ 6:15 भयो, हामी सामा गाउँ आइपुग्यौँ। सागर र म चाहिँ अगाडि आएको होइन। अनि हामी चाहिँ चाउचाउ खानलाई यता भनेको छौँ। अनि म चाहिँ यहाँ साथीहरू खोज्न आइरहेको क्या, छुट्यो होइन। अनि दुइटा तिनवटा बाटो छ क्या यता। अनि अब खोज्दै हिँडिरहेको, बोल्दै बोल्दै गइरहेको थिएँ होइन, केटाहरू ठ्याक्कै भेटिरहेको कि। What a luck, hello horse. यहाँ चाउचाउ नि खान लागेको क्या, लास्ट भोक लाग्यो। चाउचाउ आइसकेको छ। अघि यहाँ बसेको होइन, यहाँ किल्ला रहेछ कि, ज्याकेट च्यात्यो मेरो। Welcome welcome, please have a seat. Problem solve for few days. यो मान्छेले सिट बिगारिदिनु भयो। अझ गर गर गर, अझै गर। Good morning guys, once again from Samagaun. बिहान कति बजी कति बजी थाहा छैन होइन।